यदि तपाईहरुले उधारो सम्झौता गर्नुहुन्छ भने तपाईहरुको नेतृत्व हामी सडकबाटै यही माइतीघर मण्डलबाट नै तपाईहरुको नेतृत्वलाई हामी विस्थापित गर्न चाहन्छौँ, हामी विस्थापित गर्छौँ, तपाईहरुलाई पनि नाङ्गेझार गर्छौँ। त्यो भएर तपाईहरु नडराउनुहोस्, तपाईहरु खुट्टा नकमाउनुहोस्। चैत्र 20 गतेबाट घोषणा गरेको आन्दोलनमा सहभागी हुन पोखराबाट आएका छौँ। हाम्रो विद्यालयबाट, हाम्रो विद्यालय परिवार सबैजना आज हामी पोखराबाट आएका छौँ र हामी दोस्रो चरणको रूपमा पहिला हामी 2 दिन बसिसकेर आज फेरि दोस्रो चरणको रूपमा यहाँ आएका छौँ र हाम्रो आन्दोलन आजसम्म 15 दिन लगातार चलिरहेको छ। हामी सरकारसँग जोरदार माग गर्छौँ, हिजो हामीसँग जुन सहमति गर्नुभएको छ, जुन सम्झौता गर्नुभएको छ, त्यसलाई तपाईँहरूले चाहिँ अक्षरशः पालना गर्नुहोस्। तपाईँहरूले हामीसँग एउटा सम्झौता गर्नुहुन्छ र त्यस पछाडि तपाईँहरूले चाहिँ यो सम्झौतालाई लत्याउने काम गर्नुहुन्छ। गत वर्ष पनि हामी यसरी नै आन्दोलन गरेका थियौँ। यहीँ माइतीघरबाट चाहिँ हामीले चाहिँ एउटा उद्घोष गरेका थियौँ। तपाईँहरूले हामीहरूलाई सम्झौता गरेर झुक्याउनु भयो। झुक्याइसके पछाडि फेरि आज हामीलाई चाहिँ यो आन्दोलनमा आउन बाध्य बनाउनु भएको छ र हामी सरकारलाई जति सक्दो चाँडो हामीसँग भएका सहमतिहरूलाई अक्षरशः दायाँ बायाँ फुलस्टप पनि चेन्ज नहुने गरेर कार्यान्वयन गर्न र चाहिँ छिटोभन्दा छिटो शिक्षा ऐन ल्याउन हामी नेपाल सरकारसँग जोरदार माग गर्छौँ। यदि तपाईँहरूले शिक्षा ऐन ल्याउन सक्नु भएन भने जुन पञ्चायतकालमा ल्याएको 2028 सालको शिक्षा ऐनलाई विस्थापित गर्न सक्नु भएन भने त्यो शिक्षा ऐन नयाँ शिक्षा ऐनले त्यसलाई विस्थापन गर्न सक्नु भएन भने तपाईँहरूले चाहिँ प्राप्त गर्नुभएको लोकतन्त्र गणतन्त्रको कुनै अर्थ हुँदैन। त्यस कारणले पनि देशमा समृद्ध हासिल गर्नको लागि, सुखी नेपाली समृद्ध नेपाल हासिल गर्नको लागि पनि तपाईँहरूले जुन शिक्षा क्षेत्रमा लगानी गर्नुपर्ने थियो त्यो गरिरहनु भएको छैन। शिक्षालाई तपाईँहरूले उपेक्षा गरिरहनु भएको छ। त्यसको लागि पनि शिक्षालाई एउटा सबैको नैसर्गिक अधिकार र शिक्षा नै देश विकासको चाहिँ एउटा मूलभूत आधार हो भन्ने प्रत्याभूत गर्नको लागि पनि तपाईँहरूले चाहिँ शिक्षा ऐन ल्याउनुपर्छ र 28 सालको शिक्षा ऐनलाई विस्थापित गर्नुपर्छ भन्ने हामी सरकारसँग जोरदार माग गर्न चाहन्छौँ।
अब हिजोको मन्त्री परिषदको निर्णय तपाईँले थाहा पाउनुभयो?
हिजोको मन्त्री परिषदको निर्णय हामीले थाहा पायौँ। मन्त्री परिषदले चाहिँ यही वैशाखको 12 गते शिक्षा ऐन ल्याउनको लागि भनेर चाहिँ बजेट अधिवेशन चाहिँ आह्वान गरेको छ। हामीलाई कता कता त्यसमा शङ्का लागिरहेको छ सरकारले हामीलाई भुलाउनको लागि र अब केही समय पछाडि नै हुने उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गतको कक्षा 12 को परीक्षा चाहिँ सञ्चालन गर्नको लागि टिचरहरूलाई यो एउटा ललिपप दिएर चाहिँ भुलाम र सर टिचरहरूलाई चाहिँ फर्काइयो भनेदेखि केही हदसम्म चाहिँ टिचरहरूलाई चाहिँ भुलाउन सकिन्छ कि भन्ने हिसाबले एउटा ललिपप फालेको हुनसक्छ। हामी त्यो सरकारको त्यो ललिपपबाट सम्पूर्ण शिक्षकहरू अहिले चाहिँ झुक्किनेवाला छैनौँ। हामीलाई शिक्षा ऐन चाहिन्छ। हामीसँग भएका विगतमा भएका सहमतिहरूको चाहिँ कार्यान्वयन हुनुपर्छ। ती कुराहरूमा हामी सरकारसँग जोरदार माग गर्न चाहन्छौँ।
उहाँहरूले माग तपाईँहरूको पुरा हुन्छ, तपाईँहरू जानुहोस्, अब प्लस टूको इक्जाम पनि आउँदैछ 12को भनेर भनिरहनु भएको छ।
सरकारले त हामीलाई त पटक पटक भनेको छ नि, हामीले आन्दोलन गरिरहेका छौँ, पोहोर पनि तपाईँहरूका मागहरू पुरा गर्छौँ भनेर भनेको हो। खोइ त अहिलेसम्म सरकारले हाम्रा मागहरू पुरा गरेको, खोइ त शिक्षा ऐन आएको, कति समय भयो संसदमा शिक्षा ऐन अड्केर बसेको, सरकारले शिक्षा ऐन किन ल्याएन? सरकारले यसरी नै हामीलाई भुलाउने र परीक्षा कक्षा 12 को परीक्षा चाहिँ हुन्छ अनि टिचरहरूलाई यसरी चाहिँ फेरि धकेल्न सकिन्छ, झुक्क्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ भनेको, त्यसमा हामी विश्वास गर्न सक्दैनौँ, हामी विश्वास लाग्दैन सरकार।
भनेपछि 12 गतेसम्म पनि कन्टिन्यू आन्दोलन हुन्छ तपाईँहरू?
12 गतेसम्म मात्रै होइन कि जबसम्म शिक्षा ऐन आउँदैन र शिक्षकसँग भएका सहमतिहरू अक्षरशः कार्यान्वयन हुँदैनन्, शिक्षकका चाहिने समस्याहरूलाई चाहिँ सुझाएर नयाँ शिक्षा ऐन आउँदैन, त्यो बेलासम्म 12, 13, 14 जति गतेसम्म भए पनि हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ र निरन्तर जारी रहनुपर्छ भन्ने म चाहिँ माग गर्छु। र म शिक्षक महासङ्घलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि धोका दिनुभएको हो। हिजो हामीसँग शिक्षकहरूलाई त्यत्रो तमाम शिक्षकहरूलाई पोहोर चाहिँ तपाईँहरूले हामीलाई यही माइतीघर मण्डलामा उतार्नुभयो र तपाईँहरूले चाहिँ नि आफ्ना विभिन्न चाहिँ स्वार्थको लागि चाहिँ राज्यसँग एउटा सम्झौता गर्नुभयो। त्यो सम्झौता गर्नुभयो र अहिले राज्यले तपाईँहरूलाई टेरेन, हामीलाई टेरेन, फेरि आज हामीहरूलाई चाहिँ तपाईँहरूले बोलाउनु भएको छ र हामी उपस्थित भएका छौँ। यदि अहिले पनि तपाईँहरू शिक्षक महासङ्घले पनि अहिले पनि धोकाको चाहिँ यसरी नै सम्झौता गर्यो भने तपाईँहरूको जुन नेतृत्व छ त्यो नेतृत्वलाई पनि हामी विस्थापित गर्न चाहन्छौँ।
तपाईँहरूबाटै खतरा हो उहाँहरूलाई, त्यसो भए उहाँहरू पनि डराइरहनु भएको छ सरकारसँग यदि सम्झौता गर्न जानुहुन्छ भने।
होइन, हामी त शिक्षा महासङ्घका नेताहरूलाई भन्न चाहन्छौँ, हिजो पनि पोहोर पनि तपाईँहरू चाहिँ जुन नेतृत्वमा हुनुहुन्थ्यो, अहिलेको अध्यक्ष पहिलाको चाहिँ महासचिव हुनुहुन्थ्यो, अहिलेको चाहिँ आन्दोलन परिचालन समितिको संयोजक, त्यतिखेरको पनि संयोजक हुनुहुन्थ्यो, तपाईँहरूले चाहिँ गएर सम्झौता गर्नुभयो, त्यो सम्झौता खोइ त अहिलेसम्म लागू भएको। त्यो भएर तपाईँहरूले चाहिँ उधारो सम्झौता नगर्नुहोस्। यदि तपाईँहरूले उधारो सम्झौता गर्नुहुन्छ भने तपाईँहरूको नेतृत्व हामी सडकबाटै यही माइतीघर मण्डलबाट नै तपाईँहरूको नेतृत्वलाई हामी विस्थापित गर्न चाहन्छौँ, हामी विस्थापित गर्छौँ, तपाईँहरूलाई पनि नाङ्गेझार गर्छौँ। त्यो भएर तपाईँहरू नडराउनुहोस्, तपाईँहरू खुट्टा नकमाउनुहोस्। हामी आन्दोलनमा सक्रिय सहभागी छौँ। तपाईँहरूका पछाडि तमाम यो 4-5 लाख शिक्षकहरू हुनुहुन्छ। तपाईँहरूको चाहिँ एउटा इतिहास लेख्ने अवसर छ, त्यसको लागि सदुपयोग गर्नुहोस् भन्ने चाहिँ हामी शिक्षक महासङ्घका नेताहरू जुन नेतृत्व गरिरहनु भएको छ उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छौँ।
प्रधानमन्त्री ओलीले विभिन्न कार्यक्रममा जानुहुँदाखेरि उहाँले शिक्षकको आन्दोलनलाई लक्षित गरेर उहाँहरूले तपाईँहरूलाई टार्गेट गरेर विभिन्न अभिव्यक्तिहरू दिइरहनु भएको छ। जस्तै तपाईँहरू अब घर जानुहोस्, तपाईँहरूको माग पुरा भइहाल्छ। उहाँले थाइल्यान्ड जानुभन्दा अगाडि पनि तपाईँहरूको माग दुई चारजना आएर पुरा गर्नुभएको, कुरा गर्नुभएको भए सजिलै माग पुरा हुन्थ्यो नि, किन आन्दोलन गरिरहनु भएको भनेर भन्नुभयो। यसप्रति चाहिँ तपाईँहरूको धारणा के छ?
म प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु, तपाईँ 4-4 पटक प्रधानमन्त्री भइसक्नुभयो, खोइ त अहिलेसम्म माग पुरा गर्नुभएको तपाईँहरूले देख्नु भएको थिएन? पोहोर तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता हुँदाखेरि माइतीघर मण्डलमा शिक्षकहरूलाई के रमिता देखाउन लगाएको, शिक्षकहरूका मागहरू तुरुन्त पुरा गरिदिए हुँदैन भनेर तपाईँले चाहिँ आरोप लगाउनु भएको होइन? खोइ त अहिले तपाईँले पुरा गर्नुभएको? तपाईँले त्यो आन्दोलन नदेख्नु भएको हो? तपाईँले त्यो आन्दोलन पनि तपाईँहरूले चाहिँ देख्नुभएको छ। तपाईँ अहिले सत्तामा हुनुहुन्छ, तपाईँ अहिले चाहिँ 2/3 भन्दा बढीको चाहिँ बहुमतको प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले टिचरहरूका मागहरू पुरा गर्नुहोस् न। तपाईँहरूको विरुद्धमा, तपाईँको चाहिँ पञ्चायतको विरुद्धमा शिक्षकहरू लडे, तपाईँहरूको साथमा लडेका शिक्षकहरूले त्यही पञ्चायतको शिक्षा ऐनको विरुद्धमा चाहिँ नि आज आन्दोलन गर्नुपर्ने तपाईँहरूलाई लाज शरम छ कि छैन? तपाईँहरूलाई लाज शरम छ भनेदेखि त्यो शिक्षा ऐन, पञ्चायतले ल्याएको शिक्षा ऐनलाई चाहिँ नि तपाईँहरूले विस्थापित गर्न सक्ने नयाँ शिक्षा ऐन जारी गर्नुहोस् न। तपाईँहरूले किन टिचरहरूलाई खालि त्यस्तो भनेर चाहिँ नि खिसिट्युरी गर्नुहुन्छ? हिजोसम्म तमाम टिचरहरू तपाईँहरूको पक्षमा लाएर व्यवस्था परिवर्तनमा चाहिँ नि अगाडि आएको होइन। त्यही भएको कारणले राज्यका हरेक परिवर्तनमा शिक्षकहरूको चाहिँ नि महत्त्वपूर्ण भूमिका छ। र अहिले पनि तपाईँहरू मिसन 84 मिसन 84 भन्दै हुनुहुन्छ। आज पनि म यहीँबाट भन्न चाहन्छु, माइतीघर मण्डलबाटै हामी भन्न चाहन्छौँ, उद्घोष गर्न चाहन्छौँ, जुन जुन नेताहरूले टिचरको विरुद्धमा बोल्नु भएको छ, जुन जुन नेताहरूले टिचरको अधिकार प्राप्तिको चाहिँ लडाइँलाई चाहिँ खिसिट्युरी गर्नुभएको छ, तपाईँहरूको 84मा भविष्य छैन। तपाईँहरूले चाहिँ 84मा टिचरभन्दा विरुद्धमा चुनाव जितेर देखाउनुहोस्, यो चुनौती दिन चाहन्छु। त्यही भएको कारणले गर्दाखेरि पनि तपाईँहरूलाई राजनीति गर्नु मन छ, तपाईँहरूलाई नेता बन्नु मन छ भनेदेखि हिजो गाउँ गाउँमा यिनै टिचरहरूले चाहिँ तपाईँहरूलाई चाहिँ नेता बनाएको, यिनै टिचरहरूले तपाईँको चाहिँ पञ्चायतको विरुद्धमा लडेको, यिनै टिचरहरू बहुदल गणतन्त्र स्थापनामा लडेको हो। ती टिचरहरूलाई आज तपाईँले जुन उपेक्षा गर्नुभएको छ त्यसले तपाईँको राजनीतिक भविष्य उज्जवल चाहिँ हामीले देखेका छैनौँ। र प्रधानमन्त्रीलाई पनि म आग्रह गर्न चाहन्छु, टिचरहरूका जायज मागहरू चाँडोभन्दा चाँडो समाधान गर्नुहोस् र चाहिँ तपाईँ चाहिँ अगाडि बढ्नुहोस्। तपाईँहरूलाई एउटा ऐतिहासिक अवसर पनि प्राप्त भएको छ। यो अवसरलाई चाहिँ नि कुनै पनि नेताहरूले, कुनै पनि मन्त्रीले चाहिँ नि गुमाउन नगुमाउनुहोस्। म त अझ भन्न चाहन्छु, मेरै जिल्लाको चाहिँ नि शिक्षा मन्त्री हुनुहुन्छ, हाम्रै निर्वाचन क्षेत्रको चाहिँ नि शिक्षा मन्त्री हुनुहुन्छ। म उहाँलाई भन्न चाहन्छु, हिजो हामी तपाईँलाई चाहिँ सांसद बनाउन, तपाईँहरूलाई चाहिँ विभिन्न किसिमका कालखण्डमा सहयोग गरेका टिचरहरू आज तपाईँको विरुद्धमा हामी चाहिँ आन्दोलन गर्न बाध्य भएका छौँ। तपाईँहरूले शिक्षकका मागहरू तत्कालै सबैभन्दा चाँडै तुरुन्त तुरुन्त चाहिँ पुरा गर्ने वातावरणमा लाग्नुहोस् भन्ने चाहिँ म शिक्षा मन्त्री र प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु।
हस्, thank you sir.
धन्यवाद।
शिक्षकलाई खिसिट्युरी गरेर, शिक्षकलाई अपहेलित गरेर, अपमान गरेर तपाईँ कस्तो समृद्धि खोज्नुभएको प्रधानमन्त्रीज्यू? म त अनौठो लागेको छ। तपाईँका कार्यकर्ताहरूलाई खिल्ली उडाए जस्तो होइन, हामी टिचर हो, हामी प्राज्ञिक जमात हो, हामीलाई एउटा मर्यादामा राखेर बोल्नु होला प्रधानमन्त्रीज्यू। म यहाँबाट तपाईँलाई ठाडो चुनौती पनि दिन चाहन्छु। तपाईँको विभिन्न मन्त्रालयका सचिव, सहसचिव, उपसचिव होइन भुँडी हल्लाएर बस्नुभएको छ। जागिर त हामी जस्तै आयोग लडेर आउनुभएको उहाँ पनि होइन। अब उहाँहरू त खिसी गर्नुहुन्छ अरे कि मन्त्रालयमा बसेर सचिव, मैले सुनेको है, कतिपय त साथीहरू नै हुनुहुन्छ उपसचिवहरू, खिसी गर्नु यी मास्टरहरू आएर कहाँ हुन्छ यसरी यसरी आन्दोलनहरू कहाँ हुन्छ, यहाँ कति लफडा छ। हाम्रा विद्यार्थीहरूलाई हामीले सके जति मेहनत गरेर नि त्यो चाहिँ रिजल्ट ल्याउन सकेको 48% पनि बेस्ट रिजल्ट हो सामुदायिक विद्यालयको लागि। यदि 100% रिजल्ट बनाउने हो भने सम्माननीय राष्ट्रपतिज्यूको नाति नातिनाबाट सुरु गरौँ न। सामुदायिक विद्यालय भर्ना अभियान भन्नुभएको छ प्रधानमन्त्रीज्यूले। प्रधानमन्त्रीज्यूलाई मैले एउटा कुरा के यहाँबाट विनम्रताका साथ अनुरोध गर्न चाहन्छु भने यो 15 दिनसम्म तपाईँले जति दिन आलटाल गर्नुभएको छ त्यति क्षति तपाईँले पनि भोलि बेहोर्नु पर्ने हुन्छ।
यो आन्दोलनको दिन जति दिन लम्बिँदै गयो तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीप्रति खनिँदै हुनुहुन्छ के?
उहाँको बेहोराले गर्दा हो, उहाँ यो मुलुकको सार्वजनिक शिक्षालाई ध्वस्त पार्न लाउनु भएको छ। 15 दिनसम्म लाखौँ शिक्षक गाउँ गाउँबाट, ठाउँ ठाउँबाट, यो टोल टोलबाट उठेर यो राजधानीको सडकमा आउँदा यो बुद्धिजीवी जमात, यो प्राज्ञिक जमातको यो आवाजलाई उहाँले अलिकति पनि, थोरै पनि प्रेसर महसुस गर्नुभएको छैन। सायद उहाँमा दम्ब छ होला, हामी त यसै चाहिँ आएका हौँ, हामी त यसै माननीय भएका हौँ, यसै प्रधानमन्त्री भएको हौँ म भन्ने लागेको छ होला। अबको 84मा शिक्षकहरूले देखाइदिन्छन्। म यो चुनौतीका साथ प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु।
अब उहाँले त बारम्बार हामी माग पुरा गर्छौँ भनेर भनिसक्नु भएको छ। उहाँले चाहिँ हिजोको मन्त्री परिषदको बैठकले तपाईँहरूको माग यथोचित के हो, अब स्कुल फर्किनुहोस्, अब चाहिँ कक्षा 12 को इक्जाम पनि आउँदैछ भनेर मन्त्री परिषदबाट हिजो निर्णय गर्नुभएको छ।
विगतमा आजभन्दा 15 महिना अगाडि शिक्षक महासङ्घले एउटा सम्झौता गरेको छ नेपाल सरकारसँग। त्यो सम्झौता गर्ने क्रममा शिक्षकका पेसागत हकहितका कुराहरूको ग्यारेन्टी सहितको एउटा सम्झौता भएको छ। त्यस पछाडि लगत्तैको त्यति बेलाको हिउँदे अधिवेशनमा शिक्षा ऐन जारी गर्ने भनेर प्रतिबद्धता भएको छ। त्यस पछाडि 4वटा अधिवेशनहरूको अन्त्य भइसक्यो। चार चारवटा अधिवेशनको अन्त्य हुँदासम्म उहाँहरूले त्यो सम्झौतालाई कार्यान्वयन गर्ने गरी शिक्षा ऐन जारी गर्न सक्नुभएको छैन।
यसको दोष त यो केपी शर्मा ओली मात्र त होइन होला नि त।
यसको दोष उहाँ मात्रै होइन, पक्कै पनि सबै ठुला राजनीतिक दलहरूले यो शिक्षा ऐनलाई इन्ट्रेस्टमा राखेको देखिँदैन। तर अहिले
तर तपाईँहरूले त गाली त प्रधानमन्त्री ओलीले गर्दै हुनुहुन्छ।
प्रधानमन्त्रीजीको अभिव्यक्ति सुन्नुभएको छ नि हजुरले, सामुदायिक विद्यालयका शिक्षकहरूलाई, सामुदायिक विद्यालयलाई एउटा प्याप्सनको कार्यक्रममा गएर, मालिकहरूको एउटा कार्यक्रममा गएर यो गाउँको दूरदराजमा कुना कन्दरामा पढाउने शिक्षकहरू, यो गाउँ यो देशको दूरदराजमा कुना कन्दरामा पढ्ने विद्यार्थीहरूको रिजल्टलाई उहाँले चाहिँ एकदम खिसिट्युरीको विषयवस्तु बनाउनु भएको छ। राज्यको मुखिया भएर राज्य सञ्चालन गर्ने प्रधान अङ्गमा रहेर उहाँले नैतिक रूपमा जिम्मेवारी लिने हो कि अर्कोलाई दोष लगाएर पन्छिने हो, यो पनि बडा विडम्बनाको कुरो छ हेर्नुहोस्। र उहाँसँग यति सजिलो छ कि उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ संयुक्त सरकारको प्रधानमन्त्री भए पनि उहाँसँग स्पष्ट 2/3 बहुमत छ। उहाँले चाहिँ इन्ट्रेस्ट राख्ने हो यो देशको सार्वजनिक शिक्षा, यो देशको सार्वजनिक शिक्षाको उपभोग गर्ने कुना कन्दरामा रहेका जनताको माया मान्ने हो भने उहाँले 15 दिनभित्र शिक्षा ऐन जारी गर्न सक्नुहुन्छ। तर 15 दिन त हामी काठमाडौँमै आएको भयो, हामी 15 महिना कुरेर 15 दिन काठमाडौँमा आयौँ। 2028लाई उल्टाएर 2082 सालको ऐन ल्याउनुहोस् भन्नको लागि आएको हो। तर 53-54 वर्ष पुरानो ऐन मार्फत उहाँहरूले यो शिक्षा क्षेत्र चलाउन खोज्नु भएको छ। यसलाई यसै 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 डिले गरेर जाने, यसै यसै डिले गरेर गएपछि के हुने भयो त भन्दाखेरि यहाँ त के हुने भयो, सार्वजनिक शिक्षा ध्वस्त हुँदै जाने भयो, सरकारी स्कुलमा पढाउने टिचरहरू चाहिँ आकर्षित नहुने भयो, विश्वविद्यालयका स्मार्ट ब्रेनहरू, विश्वविद्यालयका टपरहरू तिनीहरू चाहिँ सार्वजनिक शिक्षा सेवा प्रवाह गर्ने ठाउँमा टिचरको रूपमा चाहिँ जागिर नखाने भयो। त्यो भएपछि त्यो ध्वस्त हुन्छ अनि उहाँलाई चन्दा दिने उहाँका मालिकहरूका बोर्डिङहरू चाहिँ फलिफलोस हुन्छ। त्यो चाहनु भएको छ। प्रधानमन्त्रीज्यूलाई मैले एउटा कुरा के यहाँबाट विनम्रताका साथ अनुरोध गर्न चाहन्छु भने यो 15 दिनसम्म तपाईँले जति दिन आलटाल गर्नुभएको छ त्यति क्षति तपाईँले पनि भोलि बेहोर्नुपर्ने हुन्छ। किनभने शिक्षक भनेको समुदायको यस्तो पात्र हो जसले समाजलाई होल्ड गरेर राखेको हुन्छ, गाउँ गाउँमा टोल टोलमा होल्ड गरेर राखेको हुन्छ। हिजो
शिक्षकले चाहिँ मुख्य दोषी जुन अहिले शिक्षाको जुन नतिजा आउनुपर्ने हो नि, जस्तै एसईमा भयो, प्लस टूमा भयो, त्यो खालको रिजल्ट नआउनुमा मुख्य दोषी त शिक्षकलाई नै भनिरहनु भएको जस्तो।
यसो गरौँ न, हुम्लाको एउटा स्कुलको टिचरहरूको टिम बुढा नीलकण्ठ ल्याइदिउँ, बुढा नीलकण्ठको टिचरहरूको टिम एक वर्षलाई हुम्लाको एउटा दुर्गम स्कुलमा लैदिउँ अनि विचार टेस्ट गरौँ। म प्रधानमन्त्रीजीलाई यो च्यालेन्जका साथ भन्न सक्छु, ल टेस्ट गरौँ प्रधानमन्त्रीजी, आवासीय खर्चसहित बुढा नीलकण्ठको टिचरहरूको टिम हुम्ला पठाइदिउँ, हुम्लाको एउटा माध्यमिक स्कुलको टिम यहाँ ल्याइदिउँ, ल रिजल्टमा कति पर्सेन्ट रिजल्ट आउँदो रहेछ विचारै गरौँ न। ल म च्यालेन्ज भयो ल शिक्षा मन्त्रीजी। उहाँहरूले सार्वजनिक शिक्षालाई अनुकूल हुने खालको कानुन पनि नबनाइदिने, सार्वजनिक शिक्षामा पेसाप्रति त्यहाँ चाहिँ शिक्षकहरूलाई आकर्षित गराउने खालको माहौल पनि नबनाइदिने, अनि त्यस पछाडि के गर्ने भन्दाखेरि अनि ल बोर्डिङको त राम्रो आयो, सरकारी स्कुलको राम्रो आएन, सामुदायिक स्कुलको राम्रो आएन, कुनै एउटा सरकारी स्कुल र कुनै एउटा यही काठमाडौँकै एक्सचेन्ज गरौँ न, टिचरहरूको टिम एक्सचेन्ज गरौँ त ल। के हाम्रो शिक्षकहरू सामुदायिक विद्यालयको टिचरहरू चाहिँ असक्षम छन् त? विश्वविद्यालयको मै आफै भनौँ, म विश्वविद्यालयको मेरो ग्रेजुएटमा पोस्ट ग्रेजुएटमा फर्स्ट डिभिजन छ, म एउटा अब्बल दर्जाको विद्यार्थी हो, म लोकसेवा आयोग पढ्न पनि सक्थेँ, म विदेश जान पनि सक्थेँ, अहिले एप्लाई गरे पनि जान सक्छु कुनै पनि देश। तर हामी चाहिँ कसैले पनि यो देशको सार्वजनिक शिक्षालाई कर्तव्यबोध नठानेर कोही पनि टिचर नहुने हो भने ध्वस्त हुँदैन। गरिबका छोराछोरीले पढ्न पाउने अधिकार कहाँ पुग्छ ल हेर्नुहोस् त।
अब सरकारी चाहिँ जागिर खाएकाहरू र आफ्नै शिक्षकका आफ्ना छोराछोरीहरूलाई त्यही सरकारी स्कुल सामुदायिक स्कुलमा पढाउन सक्ने कि नसक्ने?
एकदमै यो कडा कानुन बनाउनुपर्छ। जो शिक्षकले आफ्नो बच्चा बोर्डिङमा पढाउँछ र आफू त्यही भूगोलमा छ त्यहीँको विद्यालयमा पढाउँदैन भने त्यस्तो टिचरको ग्रेड वृद्धि रोक्का गरिदिउँ, त्यस्तो शिक्षकलाई कारवाही गरिदिउँ न। म आफै, म स्वयं शिवप्रसाद ढकाल, मेरा दुईटा बच्चा छन्, म आफै पढाउने विद्यालयमा केजी क्लासमा मेरो बाबु ओस्कार ढकाल पढ्छ भने आइफा ढकाल मेरो छोरी अहिले 4 क्लासमा पुगेको छ त्यही विद्यालयमा। म निसङ्कोच मैले पढाउने विद्यालयमै मेरो छोराछोरी पढाएको छु। जुन विद्यालय स्याङ्जाको त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालय हो, 4 GPA सहित चाहिँ विद्यार्थी उत्तीर्ण भएको छ गत साल। हामीलाई कुनै बोर्डिङले पनि भेट्टाउँदैनन्, हामीलाई त्यहाँ वरिपरिको बोर्डिङले पनि भेट्टाउँदैन। तर राज्यले चाहिँ गाली गर्दा हामीलाई पनि गाली गरिराखेको छ। प्रधानमन्त्री जस्तो सिटमा बसेको मान्छे यत्रो चाहिँ सबैलाई उत्साहित प्रोत्साहित गरेर सबैलाई चाहिँ आफ्नो पेसाप्रति चाहिँ एकदम निष्ठावान बनाउनलाई उहाँले उत्प्रेरित गर्नको साटो यिनीहरू त यस्ता उनीहरू खिसिट्युरी गर्ने। तपाईँ खिसिट्युरी गरेर यो राज्य समृद्ध बनाउन सक्नुहुन्छ? शिक्षकलाई खिसिट्युरी गरेर, शिक्षकलाई अपहेलित गरेर, अपमान गरेर तपाईँ कस्तो समृद्धि खोज्नुभएको प्रधानमन्त्रीज्यू? म त अनौठो लागेको छ। तपाईँका कार्यकर्ताहरूलाई किल्ली उडाए जस्तो होइन, हामी टिचर हो, हामी प्राज्ञिक जमात हो, हामीलाई एउटा मर्यादामा राखेर बोल्नु होला प्रधानमन्त्रीज्यू। म यहाँबाट तपाईँलाई ठाडो चुनौती पनि दिन चाहन्छु र हामी सामुदायिक विद्यालयमा जसले पढाउँछौँ आफ्ना बालबच्चा पढाएका छैनौँ भने म त शिक्षकको मात्रै कुरो गर्दिनँ, यो देशको प्रधानमन्त्रीको त सन्तान छैनन्, उप प्रधानमन्त्रीको छोराछोरी त ठुलै भइसकेका, नाति नातिना कहाँ छन् खोजौँ त, हजुरहरू पनि पत्रकारज्यूहरूले खोज्नुहोस्। शिक्षा सचिवको छोराछोरी कहाँ छ होला होइन, नाति नातिना कहाँ छ होला? कस्तो कति कति दुःखदायी कुरो छ क्या होइन। तपाईँको विभिन्न मन्त्रालयका सचिव, सहसचिव, उपसचिव होइन भुँडी हल्लाएर बस्नुभएको छ। जागिर त हामी जस्तै आयोग लडेर आउनुभएको उहाँ पनि होइन। अब उहाँहरू त खिसी गर्नुहुन्छ अरे कि मन्त्रालयमा बसेर सचिव, मैले सुनेको है, कतिपय त साथीहरू नै हुनुहुन्छ उपसचिवहरू, खिसी गर्नु यी मास्टरहरू आएर कहाँ हुन्छ यसरी यसरी आन्दोलनहरू कहाँ हुन्छ, यहाँ कति लफडा छ, काम कति चाहिँ पेन्डिङमा छ भन्नुहुन्छ अरे कि। उहाँहरूका छोराछोरी कहाँ छन् थाहा छ? यहाँको रातो बङ्गलाले फ्रीमा पढाइदिया होला कतिका, कतिको सेन्ट जेभियरले, सेन्ट मेरिजले होइन, कतिको चाहिँ बुढा नीलकण्ठले फ्रीमा पढाइदिया छ होला कि, चटनीसहित पढाइदिन्छ। अझ मैले एउटा शब्द अस्ति पनि भनेको थिएँ, चटनीसहित के, चटनी भनेपछि बुझ्नु होला हजुरहरूले, आम दर्शकहरूले पनि बुझ्नु होला। उहाँहरूलाई चटनी पनि पुऱ्याइदिएका छन् बोर्डिङहरूले, छोराछोरी पनि फ्रीमा पढाइदिएका छन्। अनि यो शिक्षा ऐन उहाँहरूलाई किन चाहियो त? यो सार्वजनिक शिक्षा किन गुणस्तरीय बनाउनु पर्यो त उहाँहरूलाई? माननीयज्यूहरू, मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूदेखि उच्च ओहदामा रहेका हरेक नेपालीले सार्वजनिक विद्यालयमा आफ्ना छोरा नातिहरू पढाउनुहोस्, आफ्ना सन्ततिहरू पढाउनुहोस्। कसरी चाहिँ रिजल्ट 48% आउँदो रहेछ ल ख्याल गरौँ न। तपाईँहरू आफ्ना छोराछोरीहरू चाहिँ सबै राम्रो राम्रो बोर्डिङमा लगेर पढाउनुहुन्छ। हामीले कस्ता बच्चा पढाउँछौँ थाहा छ? हामी अनाथहरू पढाउँछौँ। कतिको बुवा हुनुहुन्न, कतिको आमा हुनुहुन्न, कतिको आमा पहिला जानुभएको छ, कतिको बुवा चाहिँ विदेशमा हुनुहुन्छ, आमा हुनुहुन्न, कति चाहिँ दुइटै बुवा आमै नभएको हुनुहुन्छ, कति ज्याला मजदुरी गर्ने हुनुहुन्छ, कति चाहिँ ढुङ्गा गिटी बालुवा चालेर बस्ने हुनुहुन्छ, कति सुकुम्बासीहरू घरै नभएको हुनुहुन्छ। त्यस्ता बच्चालाई फकाई फकाई टिपेर लगेर विद्यालयमा लगेर कखरा सिकाउने सामुदायिक विद्यालयको शिक्षक हो। हामी गर्वका साथ भन्न चाहन्छौँ कि हामी हाम्रा विद्यार्थीहरूलाई हामीले सके जति मेहनत गरेर नि त्यो चाहिँ रिजल्ट ल्याउन सकेको 48% पनि बेस्ट रिजल्ट हो सामुदायिक विद्यालयको लागि। यदि 100% रिजल्ट बनाउने हो भने सम्माननीय राष्ट्रपतिज्यूको नाति नातिनाबाट सुरु गरौँ न। सामुदायिक विद्यालय भर्ना अभियान भन्नुभएको छ प्रधानमन्त्रीज्यूले। ल यही आन्दोलनको क्रममा हामी त आन्दोलनमा छौँ, तपाईँ कुनै सामुदायिक विद्यालयमा भर्ना गर्न दबाब दिनुहोस् न आफ्नो छोराछोरीहरू, आफ्नो सन्ततिहरू। शिक्षा सचिवज्यूको छोराछोरी कुनै कुनै पनि शिक्षा सचिवले छोराछोरी सरकारी स्कुलमा पढायो होला यो देशमा? कति विडम्बनाको कुरो छ कि यो शिक्षक आन्दोलन त नागरिक आन्दोलनमा रूपान्तरण हुनुपर्छ। हेर्नुहोस्, यी सारा विषयवस्तु उठाएर ऐन बन्दैछ, ऐनमा लेखौँ न, जो शिक्षकले छोराछोरी आफ्नो स्कुलमा पढाउँदैन कारवाही गरौँ।
अब ऐन बन्छ, ऐन बन्छ भन्ने ढुक्क हुनुहुन्छ।
ऐन नबनेसम्म त हामी फर्किँदैनौँ। 10 महिना लागोस्, 8 महिना लागोस्, 5 महिना लागोस्। 36 सालमा शिक्षक आन्दोलन 104 दिनसम्म चलेको थियो अरे। त्यति बेला निरङ्कुश निर्दलीय पञ्चायत शासन थियो। तर अहिले पनि केपी ओली पञ्चायती मार्गमा, पञ्चायती पथमा प्रधानमन्त्रीज्यू चल्न खोज्नु भएको हो भने हेक्का रहोस्, पञ्चायत फालेका जनताले तपाईँलाई पनि फाल्न बेर लाउँदैन। म चाहिँ यो पनि भन्न चाहन्छु।
अन्तिममा के छ त?
अन्तिममा शिक्षा ऐन जारी गर्नुहोस्। नेपालको संविधानको धारा 47 ले मौलिक हकको कार्यान्वयन भन्ने विषय राखेको छ। मौलिक हकको कार्यान्वयन भन्ने त्यो चाहिँ धारामा के लेखेको छ भने यो मौलिक हक अन्तर्गत रहेका धाराहरूमा टेकेर सम्बन्धित कानुनहरू बनाउनु पर्नेछ। ती कानुनहरू 3 वर्षभित्रमा बनाइसक्नुपर्नेछ। 2072 असोज 3 देखि 73 असोज 3, 74 असोज 3, 75 असोज 3। 75 असोज 3 मा बनाउनु पर्ने कानुन अहिलेसम्म नबनाएर यो शिक्षकहरूलाई सडकमा उफ्रने वातावरण बनाउने निकम्मा राज्य प्रणालीप्रति खेद प्रकट गर्न चाहन्छु।
लिटल एन्जल्स, रातो बङ्गला स्कुल, यस्ता उच्च स्कुलहरू मात्रै 10-20 वटा नेपालमा बाँकी रहन्छ। त्यस पछाडि अरू सबै निजी स्कुलहरू अबको 10 वर्षभित्रमा समाप्त हुन्छ। यो शिक्षण पेसा गर्ने कि नगर्ने भनेर दुविधाको अवस्थामा बसिरहनु भएको छ। त्यसको निष्कर्षको लागि पनि शिक्षा ऐन आवश्यक छ। शिक्षा ऐन भयो भने अघि मैले उद्घोष गरिसकेँ, कतिपय यो शिक्षा क्षेत्रमा शिक्षक बनेर अल्झिरहेका साथीहरूले निकास पाउँछन्, बाटो पाउँछन्।
15 दिन भइसक्यो तपाईँहरूको आन्दोलन, अबको स्वरूप चाहिँ कस्तो हुन्छ?
सबभन्दा पहिला म ग्रामीण देवी मावि, शिवपुरी 7, नुवाकोट। मेरो नाम सूर्यबहादुर डङ्गोल, म त्यहाँको प्रह। हाम्रो आन्दोलन 15 दिन, आज 15औँ दिनमा चलिरहेको छ। विशेष गरी हाम्रो आन्दोलनका जुन मागहरू यो विद्यालय, सामुदायिक विद्यालय शिक्षासँग विशेष सम्बन्धित छ र अहिलेसम्म 2072 सालमा संविधान निर्माण भए पनि 3 वर्षभित्र निर्माण गर्नुपर्ने शिक्षा ऐन अहिलेसम्म हाम्रो नेपाल सरकारले जारी गर्न सकिरहेको अवस्था छैन। जुन शिक्षा ऐन जारी नहुँदाखेरि हामीले प्रधानाध्यापकदेखि लिएर प्रशासनिक निकायका शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तह, स्थानीय सरकार सबैले चाहिँ शिक्षालाई व्यवस्थित गर्ने, त्यसलाई समन्वय गर्ने, त्यसको विकास र विस्तार गर्ने र नयाँ कार्यक्रमहरू लागू गर्नलाई शिक्षा ऐनको अभावले गर्दा निकै समस्या भएको छ। जहाँसम्म शिक्षाको विकासको सम्बन्ध छ, त्यसमा सबभन्दा बढी स्थानीय स्तरमा रहेर, विद्यालयमै रहेर महत्त्वपूर्ण भूमिका खेल्ने प्रधानाध्यापक, जो प्रधानाध्यापकको सेवा सुविधाको कुरा गर्ने हो भने, वृत्ति विकासको कुरा गर्ने हो भने अहिले पनि 200, 300 र 500 रुपियाँ प्रभत्ता छ र जसले चाहिँ विद्यालयको 8,000 देखि 10,000 विद्यार्थीको नेतृत्व गर्छ, त्यो नेतृत्व गर्ने प्रधानाध्यापककोले जो 24 घन्टा विद्यालयमा खटिनुपर्ने अवस्था हुन्छ, सामान्य अन्य शिक्षकले चाहिँ 10-4 ड्युटी गरेर हुन्छ भने प्रधानाध्यापक चाहिँ त्यो व्यवस्थापन कार्यमा 24 घन्टा खटिनुपर्ने अवस्था पनि हुन्छ। उसले कुन मनसाय राखेर कति सबल ढङ्गले उसले चाहिँ त्यो समयको व्यवस्थापन गरेर, खर्चको व्यवस्थापन गरेर विद्यालयको विकास गर्न सम्भव हुन्छ, यो सरकारले ध्यान दिनुपर्ने विषय हो भने त्यस्तै गरी अहिले स्थानीय तह छ, जुन स्थानीय तहले पनि विभिन्न शैक्षिक अधिकारहरू स्थानीय तहलाई दिएको छ, तर त्यो शिक्षा ऐन नभएकै कारणले त्यो स्थानीय तहले पनि आफ्नो अधिकार प्रयोग गर्न पाएको छैन, जसले गर्दा उसले विद्यालयलाई व्यवस्थित गर्ने, शिक्षकको के अरे विषयगत दरबन्दी स्थापित व्यवस्थापन गर्ने कुरामा यदि शिक्षकको सरुवा गर्न चाह्यो भने, शिक्षकलाई आवश्यकता अनुसार खटाउन चाह्यो भने त्यो स्थानीय तहले पनि खटाउन सक्दैन। एउटा शिक्षकले आफूलाई के अरे मन्जुरी भएन भने उसले अदालतमा उजुरी हाल्यो भने उसले त्यो अदालतले त्यो उसले गरेको निर्णय फिर्ता गरिदिन्छ। त्यसले गर्दा काज व्यवस्थापन गर्न पनि स्थानीय तहलाई गाह्रो भइरहेको छ भने भौतिक व्यवस्थापन गर्न पनि स्थानीय तहले पाइरहेको अवस्था छैन। यस अर्थमा हेर्दा हामीले हाम्रो विद्यालयले के अरे शिक्षा विकासको लागि शिक्षकहरूले आफ्नो सेवा सुविधा मात्र मागेको होइन, यो समग्र देशमा धेरै परिवर्तन भए पनि शिक्षामा चाहिँ परिवर्तन भएको छैन। र 2028 सालकै
भनेअनुसारको चाहिँ तपाईँहरूको सम्झौता जुन जुन भयो नि, शिक्षा ऐन ल्याउने कुरा त योभन्दा अगाडि पनि सम्झौतामा भइसक्यो होइन र?
सम्झौता भइसकेको हो 2075 सालमा, 2080 सालमा, 2078 सालमा पनि र यो 3 पल्ट सम्झौता भइसकेको छ। सरकारसँग यो सम्झौताका फाइलहरू उनीहरूसँग सुरक्षित छ, तर त्यो फाइलहरू, त्यो सम्झौताहरू चाहिँ नेपाल सरकारले यहाँ जतिपल्ट सरकारमा परिवर्तन भए पनि नेपाल सरकारले त्यो चाहिँ हेर्ने अथवा शिक्षा सम्बन्धी ध्यान दिने चाहिँ उहाँहरूको दृष्टिकोण अहिलेसम्म पाइएको छैन। त्यसैले नेपाल शिक्षक महासङ्घको नेतृत्वमा यो दसौँ वर्ष लागिसकेको अवस्थामा पनि कतिपय शिक्षकहरू चाहिँ 60 वर्ष उमेर पुगेर के अरे रोजगारीबाट विस्थापित हुँदै गरेको अवस्था छ भने कतिपयले चाहिँ यो शिक्षण पेसा गर्ने कि नगर्ने भनेर दुविधाको अवस्थामा बसिरहनु भएको छ। त्यसको निष्कर्षको लागि पनि शिक्षा ऐन आवश्यक छ। यदि शिक्षा ऐन नेपाल सरकारले जे जस्तो खालको ल्याउन सक्छ, यदि त्यो ल्याइदिने हो भने त शिक्षकले पनि आफ्नो व्यक्तिगत अधिकार प्रयोग गर्न सक्छ, उसले आफ्नो इच्छा रुचि भए सेवा प्रदान निरन्तरता दिन सक्छ। यदि उसलाई त्यो चित्त बुझ्दो छैन भने त सेवाबाट बाहिर जान सक्छ। यो अवस्था आयो भने नयाँ शिक्षा, नयाँ पिँढीले शिक्षामा जसले योगदान दिन चाहन्छन् उहाँहरू पनि यसको लागि चाहिँ एकदम आउने बाटो खुल्छ, मार्ग प्रशस्त हुन्छ। त्यसैले हामीले के भनेका छौँ भने हामीलाई जसरी तसरी शिक्षा ऐन तुरुन्त कार्यान्वयन के अरे लागू नयाँ शिक्षा ऐन ल्याउनु पर्यो। यसमा सकेसम्म शिक्षा यदि इमान्दारिता हो भने शिक्षा मन्त्रालय गरेको सम्झौता उहाँहरूले हुबहु कार्यान्वयन गर्न सक्नु पर्यो, नयाँ शिक्षा ऐनमा ल्याउनु पर्यो।
अब यो प्रधानमन्त्रीज्यूले तपाईँहरू घर जानुहोस्, हामी ल्याउँछौँ, माग पुरा गर्छौँ भनिसक्नु भएको छ।
उहाँहरूको कुरा मैले योभन्दा अगाडि पनि भनिसकेँ, किनकि हाम्रो आन्दोलनहरू अहिलेदेखि होइन, विगतदेखि धेरै आन्दोलन भइसकेका छन्, धेरै सम्झौता भइसकेका छन् र त्यो सम्झौताको कुनै पनि अंश अहिलेको शिक्षा ऐनमा काहीँ पनि आएको छैन। जब यो 2080 सालमा भएको एउटा सम्झौता थियो, त्यसमा चाहिँ केही समय चाहिँ नयाँ शिक्षा विधेयकमा केही प्रस्तावहरू आएको थियो, जस्तो राहत शिक्षकलाई 75% समावेश गर्ने कुरा त्यो मस्यौदामा उल्लेख भएको, अनि गोल्डन ह्यान्डसेक दिने कुरा उल्लेख भएको थियो। त्यस्तै गरी यो 2075 सालमा स्थायी भएका, अस्थायीबाट स्थायी भएका शिक्षकहरूको 7 वर्ष चाहिँ पेन्सन अवधिको लागि 7 वर्ष अस्थायी अवधि जोड्ने कुरा थियो। त्यो कुरा पनि अहिलेको यो अध्यादेश मार्फत ल्याएको विधेयकले त्यो कुरा पनि हटाइसकेको छ। यसले गर्दाखेरि हामीलाई के लाग्छ भने हाम्रो सरकार चाहिँ शिक्षा क्षेत्रप्रति एकदमै गैर जिम्मेवार छ, शिक्षा क्षेत्रलाई ध्वस्त पार्न चाहन्छ। शिक्षा क्षेत्र बिग्रियो भने चाहिँ तमाम नयाँ उत्पादित पीडितहरू चाहिँ एकदम कमजोर मनस्थितिका अथवा शिक्षाप्रति कमजोर भाव भएका उत्पन्न हुन्छन् र ती धेरैभन्दा धेरै सर्वहारा भयो भने, धेरैभन्दा धेरै सभ्य र शिक्षित भएनन् भने, होइन, धेरैभन्दा धेरै मान्छे सक्षम भएन भने चाहिँ राजनीति गर्ने व्यक्तित्वहरूले चाहिँ सानोतिनो ललिपपमा नै मान्छेलाई झुक्क्याइरहन सकिन्छ भन्ने यो यथार्थ सत्य कुरा चाहिँ यो वर्तमान सरकारले प्रमाणित गर्न खोजिरहेको छ र योभन्दा अगाडिका धेरै सरकारहरूको पनि नियत त्यही हो जस्तो हामीलाई
अब सरकारले त तपाईँहरूको मन्त्री परिषदको हिजोको बैठकले चाहिँ शिक्षकहरू जानुहोस् होइन, अथवा चाहिँ हामी माग पुरा गर्छौँ तपाईँहरूको, अब संसदमा तपाईँहरूको चाहिँ यो जुन ऐन चाहिँ हामी लैजान्छौँ, अध्यादेश के भन्छ त्यसलाई, अध्यादेश विधेयक लान्छौँ भनेर भनिसक्नु भएको छ।
अध्यादेश होइन, विधेयक शिक्षा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको कुराप्रति हामीले विश्वास गर्ने कुनै आधार छैन। जस्तो उहाँले ब्याङ्ककबाट फर्किन साथै उहाँले एयरपोर्टमा चाहिँ एकदमै ललिपपको कुरा गर्नुभएको थियो। शिक्षकहरूले पनि उहाँले यो शिक्षासँग सम्बन्धित कुरालाई चासो राख्नुहुन्छ भन्ने सोच थियो, तर उहाँले 2 दिनपछि नै उहाँले के भन्नुभयो भने फेरि शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ अरे, उहाँहरू किन आन्दोलन गरिरहनु भएको, म जस्तो मान्छे प्रधानमन्त्री छु, म बाठा सिधै आएर दुईजना आएर कुरा गरे त भइहाल्छ नि भन्नुभयो। तर उहाँ के अरे ब्याङ्ककबाट फर्केको पनि धेरै भइसक्यो र उहाँले आजसम्म शिक्षकले यत्रो बानेश्वरको 3टा लेन कभर गरेर दैनिक आन्दोलन गरिरहेको छ, तैपनि उहाँले शिक्षासँग सम्बन्धित कुरामा काहीँ कतै काहीँ प्रस्ताव र काहीँ छलफल गरेको अनुभूति भएको छैन र शिक्षक महासङ्घलाई यो जानकारी छैन।
अब के माग पुरा हुन्छ तपाईँहरूको जस्तो लाग्छ यो सरकारबाट?
यो सरकार, हामीले सरकारले बनाएको संविधानको रक्षाको लागि त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नको लागि समयमा नै शिक्षा ऐन आउनुपर्छ भन्ने हाम्रो माग हो। मैले योभन्दा अगाडि पनि भनिसकेँ, राज्यले जे गर्न सक्छ त्यो सम्बोधन गर्न पर्यो। यदि सम्बोधन गर्न सक्दैन भने के कारणले सम्बोधन गर्दैन, यो आन्दोलनप्रति एकबद्धता भएका शिक्षकहरूको धारणा र उनीहरूको मनोभावना नै बुझाउने प्रयास गर्न पर्यो। यदि सरकारले पेलेरै जान्छ अथवा केही मुद्दाहरू चाहिँ कार्यान्वयन गर्न सकिँदैन भने पनि शिक्षा ऐन त चाहियो नि। शिक्षा ऐन भयो भने अघि मैले उद्घोष गरिसकेँ, कतिपय यो शिक्षा क्षेत्रमा शिक्षक बनेर अल्झिरहेका साथीहरूले निकास पाउँछन्, बाटो पाउँछन्। त्यो बाटो पाउने आधार चाहिँ प्रमुख शिक्षा ऐन हो।
अब मेन चाहिँ शिक्षा सुधार गर्न सकेन भने दोष त शिक्षकलाई नै जान्छ नि त प्राय। अब उहाँहरूले त शिक्षकलाई दोष लाउनुहुन्छ, अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
अब यो चाहिँ कम्तीमा पनि नेपाल सरकारसँग विभिन्न शिक्षाविदहरू हुनुहुन्छ, विभिन्न त्रिभुवन विश्वविद्यालयदेखि विभिन्न विश्वविद्यालय अनुसन्धानहरू गरिरहनु भएको छ। उहाँहरूले गरेको अनुसन्धान र जस्तो राष्ट्रिय शिक्षा आयोगले पनि एउटा प्रतिवेदन बुझाएको थियो सरकारलाई, त्यो प्रतिवेदनमा चाहिँ के भनेको थियो भने शिक्षकलाई अरू कर्मचारीलाई भन्दा 10% सुविधा दिनु अनि जिल्लाको निश्चित ठाउँमा प्रत्येक गाउँपालिकामा एउटा आवासीय विद्यालय खोल्नुहोस्। त्यो आवासीय विद्यालय मार्फत जहाँ कमजोर के अरे विद्यालय सेवा क्षेत्र जहाँ पुगेको छैन टाढा टाढाका बालबालिकाहरूलाई केन्द्रित गरेर आवासीय विद्यालयमा पढाउने व्यवस्था गर्नुहोस् र थोरै विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूलाई बरु मर्ज गरेर त्यहाँ हुने खर्च चाहिँ आवासीय विद्यालयमा खर्च गर्नुहोस्। यसो गर्न सक्यो भने प्रत्येक स्थानीय तहमा चाहिँ कम्तीमा स्थानीय तहको क्षमता अनुसार अथवा क्षेत्रफल अनुसार एउटादेखि दुईटा आवासीय विद्यालय सञ्चालन गर्ने हो भने र त्यो राष्ट्रिय शिक्षा आयोगले भने जस्तै शिक्षकहरूलाई 10% सुविधा दिने हो भने स्थानीय सरकारकै मातहतमा यदि शिक्षकलाई पठाउने हो भने पनि शिक्षकहरू स्थानीय तहले जुन स्कुलमा वर्षमा 3 पल्ट सरुवा गरी नि शिक्षकलाई सरुवा हुन कुनै आपत्ति छैन, तर उसले के चाहियो भने उसले जहाँ जाँदा पनि गएर बाँच्ने आधार हुनु पर्यो नि, अनि उसले काम गर्ने वातावरण हुनु पर्यो नि। त्यो काम गर्ने वातावरण चाहिँ सरकारले जिम्मा लिदियो भने शिक्षाको गुणस्तर सामुदायिक विद्यालय गुणस्तर निजी स्कुलको भन्दा उच्च हुन्छ। र त्यस पछाडि मैले त योभन्दा एक वर्ष अगाडि भनेको छु, यदि सरकारले यो विषयमा ध्यान दिने हो भने अब 15 वर्षपछि नेपालमा रहेको एकदम उच्च क्षमता भएको जस्तो लिटल एन्जल्स, रातो बङ्गला स्कुल, यस्ता उच्च स्कुलहरू मात्रै 10-20 वटा नेपालमा बाँकी रहन्छ। त्यस पछाडि अरू सबै निजी स्कुलहरू अबको 10 वर्षभित्रमा समाप्त हुन्छ।
अन्तिममा के भन्नु?
अब यो हाम्रो अहिलेको शिक्षक महासङ्घद्वारा नियमित रूपमा हामी आन्दोलनमा छौँ। हामी यो शिक्षा ऐन जहिलेसम्म सरकारले विश्वसनीय ढङ्गले प्रस्तुत गरेर पारित गर्दैन त्यो बेलासम्म हाम्रो सम्बद्ध संस्था शिक्षक महासङ्घ लगायत अरू शिक्षक सङ्घ, शिक्षक सङ्गठनहरू यी सबै मार्फत हाम्रो माग मुद्दा पुरा नभएसम्म हामी यो सडक छोड्न हुँदैन र उहाँहरूले आन्दोलनलाई निरन्तरता दिनुपर्छ। यसमा नेपाल सरकारले छिटो ध्यान दियोस्।
धन्यवाद।
हस्, धन्यवाद।
धम्की भन्दा नि हामीले उहाँहरूलाई सचेत गराइराखेका छौँ, सानोतिनो आश्वासनमा चाहिँ नझुक्किनुहोस्।
अब त सोच्ने हो, छदम बेसी सरकारलाई हिलो पोत्ने हो। हस् त नमस्कार, म सन्ध्या पौडेल, पोखरा, कास्की पोखराबाट आएँ र म एउटा सरकारलाई यसबाट खबरदारीको एउटा कविता भने नि गीत भने नि सुनाउन चाहन्छु है त। सहँदा सहँदै शिक्षकको धैर्यता रहेन, सहँदा सहँदै शिक्षकको धैर्यता रहेन, शिक्षाद्रोही सरकारको सुन है बैना, शिक्षाद्रोही सरकारको सुन है बैना। अब त सोच्ने हो, अब त सोच्ने हो, शिक्षाद्रोही सरकारलाई हिलो पोत्ने हो। अब त सोच्ने हो, अब त सोच्ने हो, ढिला सुस्ती सरकारलाई हिलो पोत्ने हो, ढिला सुस्ती सरकारलाई हिलो पोत्ने हो। जहिले पनि शिक्षक आउँदा ललिपप देखाउने, जहिले आउँदा शिक्षकलाई ललिपप देखाउने, कहिले हो त हामीलाई शिक्षा ऐन फर्काउने, कहिले हो त हामीलाई शिक्षा ऐन फर्काउने। अब त सोच्ने हो, अब त सोच्ने हो, छदम बेसी सरकारलाई हिलो पोत्ने हो, छदम बेसी यो सरकारलाई चाँडै छाड्ने हो। हस् त धन्यवाद।
हस् हस्, अरू केही भन्नुहुन्न?
यति नै भन्न चाहन्छु। अरू सरकारले हाम्रो माग छिटोभन्दा छिटो पुरा गरोस्। हाम्रा शिक्षक साथीहरू र हाम्रो नेपाल शिक्षक महासङ्घ चाहिँ का साथीहरू कुनै पनि सरकारको गुलियो लड्डुमा नफस्नुहोस्। पहिला जस्तै गुलियो लड्डुमा फसेर हाम्रा हक अधिकार फेरि पनि सुनिश्चित हुन गाह्रो हुन्छ। त्यसैले आफ्ना दरिला पाइलाहरू अगाडि चाल्नुहोस्, दरिलो कदमलाई सधैँ अगाडि बढाउनुहोस् र हामी शिक्षा ऐन, नयाँ शिक्षा ऐन लिएर मात्रै हामी विद्यालयमा फर्कन सकौँ भन्न चाहन्छु। हस् त यतिमै सरकारले हाम्रो कुरा सुनिदियोस्, बुझिदियोस्, मनमा नै गुनिदियोस् र मनमा नै मात्र होइन व्यवहारमा पनि लागू गरिदियोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
शिक्षा मन्त्रीज्यू हाम्रै क्षेत्रको, हाम्रै जिल्लाको हुनुहुन्छ, तपाईँ पुरा गर्न सक्नुहुन्छ। शिक्षकको माग हो भनेदेखि टिकिराख्नुहोस्, नत्र भने तुरुन्त राजीनामा दिएर जानुहोस्, अर्को शिक्षा मन्त्री आउन सक्छन्। ओलीज्यू, प्रधानमन्त्रीज्यूलाई म त्यही भन्न चाहन्छु।
प्रधानमन्त्रीको राजीनामा माग गर्नुभयो तपाईँले। अब तपाईँहरूको जुन माग तपाईँहरूको पटक पटक सम्झौता भयो, त्यसपछि त्यो कार्यान्वयनमा आएन, सम्झौता भयो, यो पालि पनि त्यही हुने स्थिति त छैन।
पक्कै पनि सरकारले केही त झुक्क्याउँछ, तर अधिकांश चाहिँ माग पुरा हुन्छ होला, केही भने क्रमिक रूपमा हुँदै जान्छ होला। यो त एउटा प्रक्रिया पनि हो। धेरै जसो माग पुरा गर्यो भने सायद शिक्षक साथीहरू हामी चित्त पनि बुझाउँछौँ।
केही शिक्षक तपाईँहरूको शिक्षक साथीहरू पनि महासङ्घका प्रतिनिधिज्यूहरूसँग पनि रिसाउनु भएको जस्तो लाग्यो। पहिला ललिपप देखायो, तपाईँहरू फकिनुभयो, यसपालि फकिनुभयो भने राम्रो हुँदैन भनेर तपाईँहरूले पनि उहाँहरूलाई अलिकति धम्की दिइरहनु भएको जस्तो लाग्यो।
धम्की भन्दा नि हामीले उहाँहरूलाई सचेत गराइराखेका छौँ, सानोतिनो आश्वासनमा चाहिँ नझुक्किनुहोस्, पुरा हाम्रो मागहरू सम्बोधन भएपछि मात्रै तपाईँहरूले हामीलाई फर्काउने प्रयास गर्नुहोला, नत्र भने यो हाम्रो पनि केही आशंका रहनेछ, यो नेतृत्वप्रति केही कुरामा फकिएको भन्ने चाहिँ हामीलाई लाग्नेछ। यो माग पुरा गरेपछि हामी फर्कन्छौँ र यो एसईको कपी चेक गर्ने पनि हामी बिदाका दिनहरूलाई पनि र समय 10/4लाई बढाएर पनि बिदाका दिनहरूमा पढाएर पनि हामीले त यो क्षतिपूर्तिलाई पुरा गर्नेछौँ।
अब भनेपछि त्यसले केही ह्याम्पर परेको छैन। अब त भर्ना अभियान सुरु भइसक्यो।
भर्ना अभियान चलिरहेको छ, चल्ने बेला भएको हो, तर चलेको छैन, स्कुलहरू बन्द छन्। हामी जहिले सरकारले माग पुरा गर्छ त्यसपछि नै भर्ना अभियान सम्पूर्ण शैक्षिक क्रियाकलापहरू सुरु हुनेछन्।